नमस्ते यहाँहरू सबलाई। आज म एउटा कार्यक्रममा कोटेश्वरमा जाँदैछु। कोटेश्वरको डिज होटल के भनेको छ, मलाई नि यकिन थाहा भएन अहिले नाम। मैले गुगल लोकेसन लगाएको छु, त्यो गुगल लोकेसन हेर्दै जाने हो। कोटेश्वर जाने क्रममा अस्ति शुक्रबार मात्रै उद्घाटन भएको ग्वार्खुको ओभरपास हुँदै जानुपर्ने हुन्छ। त्यसकारण मैले ग्वार्खुको ओभरपासको बारेमा एउटा भ्लग बनाउन लागिरहेको छु। Let's try कस्तो हुन्छ हेरौँ। यो जस्ट मैले अमेरिकामा यात्रामा दुई तिनवटा भ्लग चाहिँ बनाएको थिएँ, तर नेपालको भ्लग पहिलो हो। ल हेरौँ कस्तो हुन्छ। ल अब म अगाडि बढौँ है त। म अहिले गाडी निकालिरहेको छु। यहाँ चाहिँ सुरुमै ब्याक गर्नुपर्छ। गेट लगाएर आउँछु, त्यसपछि अर्को बाइक आएछ पछाडिबाट। फेरि रिङ रोडमा निकाल्नलाई मैले कम्तीमा 100-150 मिटर जति अगाडि बढाउनु छ, दुई तिनवटा टर्निङ पास गर्नु छ। यहाँनिर म सँगै जान्छु। यतिखेर त खाली हुन्छ, अहिले बिहान छ, अफिस टाइम सुरु भएको छैन, ठ्याक्क 8 बज्यो। त्यो मलाई 8देखि 8:30सम्मलाई ब्रेकफास्ट भनेको छन् कार्यक्रम सेड्युलमा। 8:30देखि कार्यक्रम सुरु। त्यहाँ ब्रेकफास्ट खान नपुगे पनि केही भएन, छ तिनीहरूले कार्यक्रम ढिलो गरिहाल्छन्। 10-15 मिनटमा कोटेश्वर पुग्छु भन्ने सोचिरहेको छु।
In 100 meters, turn right onto Kathmandu Ring Road, NH39.
ठिक हो कि 74मा खुला भएको यो रिङ रोड कलङ्की कोटेश्वर सेक्सनको अन्डरपास, यो कलङ्कीको अन्डरपास, त्यो त मैले सधैँ पास गर्ने गरेको हो। त्यो सँगसँगै आज ग्वार्खुको ओभरपास पनि क्रस गर्छ, त्यस कारणले मैले आज यो भिडियो खिचिरहेको छु। ड्राइभरहरूको आँखा छल्नु पर्छ। अहिले चाहिँ 60-60 पुग्नु लाग्छ। अब बिस्तारै मैले स्पिड घटाउँदैछु। त्यहाँ बसिरहनु भएको छ ट्राफिक महोदयहरू। अब मैले 50भन्दा माथि लानै हुँदैन यो बाटोमा। यो ओह्रालोमा, जस ओह्रालोमा स्पिड अटोमेटिकल्ली जान्छ। सायद उहाँहरूले त्यस्तै यस्तै गौडा थापेर बस्नु भएको होला। बढी त कुनै हालतमा लान्न नि, थाहा पाएपछि म एकपल्ट त क्लास लिएर लाइसेन्स सिज भएर, सिज त होइन, यहाँको लाइसेन्स उहाँहरूले बिल काट्नुभयो, चिट काट्नुभयो, लाइसेन्स लिनको लागि मैले क्लास लिन पनि परिसकेको छ। सानेपामा यस्तै लाइट छ है, त्यो मिलिरहेछ।
Turn left onto Kuleshwar Road, University Path, then turn right.
यो तिनवटा light एकचोटि वान सर्टमा क्रस गर्ने हुनुपर्छ कि लास्ट लास्टमा आउनेलाई त ओके नभ्याउनु पनि सक्छ। जो फर्स्ट लाइटको सुरुमा छुट्या छ त्यसले तिनटै लाइट चाहिँ नरोकिकन कट्नुपर्छ, तर यहाँ मिलिरहेछ।
In 150 meters, turn left onto Bagmati Corridor Yala Marg,
त्यो दुईवटा लाइट चाहिँ कटिन्छ, सानेपाको चाहिँ कटिँदैन।
Ring Road Uttar, then turn left onto Ring Road Uttar.
यसलाई युटर्न गरेर कोरिडोरको बाटो, गुगलले मलाई कोरिडोरको बाटो सिकाइरहेछ। अब युटर्न गर अनि कोरिडोरको बाटो जा, कोटेश्वर पुग्छ सजिलै भनेको छ। तर म आज जानेवाला छैन, किनकि मेरो लक्ष्य भनेको आज ग्वार्खुको ओभरपासबाट जाने हो।
Turn left. Then turn.
कट्यो कट्यो त्यहाँ ठ्याक्क रातो त बल्न पाएन, म उसमै आएँ। तर 3 सेकेन्ड 2 सेकेन्ड हुँदा हुँदै म जेब्रा क्रसमा आउँदा येल्लो बलिसकेको थियो, रेड चाहिँ बलेको थिएन। क्रस गरेँ। यहाँ एउटा ओभरहेड ब्रिज छ, मान्छे क्रस गर्नुको लागि हो। यहाँ ओभरहेड ब्रिज हुन्छ, मान्छेहरू यसमा तलबाट क्रस गरिरहेको देखिन्छ। यो देश विकास पूर्वाधारले मात्रै हुँदैन, देश विकास हुनलाई जनताहरू सिभिलाइज्ड हुनुपर्छ। सानसानो कुरा अनुशासन, अब मैले पनि धेरै कुरो उल्लङ्घन गरिरहेको छु होइन, अब म पनि बानी परिरहेको छु, सिभिलाइज छैन। सिभिलाइज सम्पूर्ण रूपमा ट्राफिक, यो गाडी चलाउनेले ट्राफिक नियम पालन गर्ने, कतै लाइनमा बस्ने ठाउँमा लाइन बस्ने यावत कुराहरू जुन एउटा कमन सेन्स हुन्छ जनताले, जहाँ त्यहीँ फोहोर नगर्ने, खायो चाउचाउ खायो, पानी खायो, फाट्ट हालिदियो, सडकमा जहाँ हिँडेको छ त्यहीँ फालिदियो, त्यस्तो तरिकाले काम गरिरहेको हुन्छ मान्छेहरू। हामी कता आएको सिधै कस्तो सिधै म आइरहेको छु, त्यसले एकछिन वेट गर्नु पर्दैन, वात्तै यता हेर्दैन अरे, उता उता हेरेर आइदिरहेको छ। यस्ता मान्छेहरू। ल अहिले मैले एकान्त कुना आइपुगेको छु। एकान्त कुना कुसुन्ती, लगभग यसलाई कुसुन्ती भन्छ। कुसुन्ती आइपुगेको छु। यहाँ 11 मिनट लागेको छ यहीँसम्म आउनु। मैले 15 मिनट टार्गेट गरेको कोटेश्वरलाई अलिकति नपुग्ने भयो जस्तो लाग्यो। यहाँनिर शिरीष फुल्दा यस्तो राम्रो थियो, अहिले पनि यस्तो राम्रो छ। यहाँ निकै भाइरल भएको ठाउँ हो यो। फेसबुकहरूमा यहाँको शिरीष फुलेको होइन खुब देखाइरहेको हुन्थ्यो। ल एकछिन कुरौँ त, मान्छेलाई प्रायोरिटी दिउँ। जेब्रा क्रसिङमा साथीहरू क्रस गरिरहनु भएको छ, यो बाइक पनि क्रस गरिरहेको, म कहाँ गरोस्, यो कटेरै राम्रो। उताकोलाई त कसरी प्रायोरिटी दिने, मैले सबैलाई त दिन सक्दिनँ नि, मान्छेलाई पो प्रायोरिटी दिएको। म सातबाटो चोकमा जाममा परेको अवस्था हो अहिले। अब यहाँ जामबाट निस्किने बेला भयो, अब छुट्यो, अब म निस्किन्छु। थिङ्किङ हुनु ल हेर्नु, ओभरपास मैले चाहिँ देखेँ, क्यामेराले देखेँ पनि। ठ्याक्कै ओभरहेड ब्रिज कटेपछि ग्वार्खुको ओभरपास फर्स्ट टाइम म अहिले ग्वार्खुको अस्ति भर्खर शुक्रबार प्राइम मिनिस्टरबाट उद्घाटन भएको थियो। हिजो शनिबार, आज आइतबार म यसमा हिँडिरहेको छु। ल हाम्रो नेपालमा पहिलोपल्ट ओभरपासबाट गाडी गुडाइयो जस्तो छ आज होइन। अब गुडाइयो नि, अब गुडाइसकेको छैन भनेर मैले जस्तो छ भनेको। ल गुडाइयो, सुरुवात भयो ओभरपासबाट। अब यहाँ कति घन्टौँ बस्नु पर्थ्यो, 3 दिन अगाडि आएको भए म आधा घन्टादेखि 1.5 घन्टासम्मको जाम चाहिँ पूर्वनिर्धारित हुन्थ्यो कि म यति बस्नुपर्छ भन्ने हिसाबमा म आज त्यो कार्यक्रममा भेट्न नि यसरी आउँथिनँ। ग्वार्खुको जाम छलेर आउनुपर्छ भनेपछि 15 मिनट 20, बिहान चाहिँ 15-20 मिनट, दिउँसो त आधा घन्टा त मिनिमम हो। ल सकियो, राम्रो बनाएर रहेछ। ल यहाँबाट टाढा टाढासम्म देखिया पनि छ। उतादेखि आइरहेछ, तलका तल गएका छन्। यस्ता रिङ रोडमा कम्तीमा मेन मेन इन्टरसेक्सनमा यो चाहिँ आवश्यक छ। अहिले आवश्यक देखिएको चाहिँ एकान्त कुनामा, एकान्त कुना नखुतो दुइटै क्रस गर्ने गरी बनाउनुपर्छ। त्यसमा दुईवटा अन्डरपास र माथि सर र एक वान सर्टमा एकपल्ट यता एकान्त कुनाबाट उक्लिएपछि यो चाहिँ पनि अहिले बनाउनु पर्थ्यो। यो चाहिँ भत्किएको, यो रिङ रोड भत्किएको अवस्थामा यत्तिकै छ।
In 300 meters, keep left.
Okay okay, keep left भनेपछि मलाई यताबाट जानुलाई सजेस्ट गर्यो। प्रमोद सर नमस्कार।
तपाईँ हराइयो कि बाटोमा?
बाटोमा हराए जस्तो भयो। म त यता भाटपटेन साइडतिर होला भन्ने सोचेको त अर्को साइड रहेछ होइन?
ए कहाँ? होइन, त्यसमा ठ्याक्कै अब भाटभटेनीको ट्र्याक छोडेर त्यो खोलाबाट चाहिँ यता लेफ्टको ट्र्याक लाग्ने कि।
होइन बुझेँ, अहिले त पत्ता लगाएँ, त्यो पत्ता लगाए जस्तो भएको छ।
ए ल त्यही त, यहाँ धेरै सरहरू यहाँ अल्मलिनु भयो यहाँबाट तपाईँलाई ल आउनु है त।
ए हस् हस्, thank you. यो डिज होटल कहाँनिर हो? ए डिज भने यही हो। म अहिले होटलबाट निस्किसकेँ। रिङ रोडमा ठ्याक्क निस्किने ठाउँ छ। बिहान अलिकति मलाई कन्फ्युज भयो लोकेसन। अहिले अब रिङ रोडमा निस्किएर जानु पर्यो। माथिबाट घुम्ने कि यता जाने?
यो चाहिँ मन परेन मलाई। यो बिग्रिएको त्यही प्रोजेक्टको कारणले ओभरपास बनाउने क्रममा बिगारेको कुरोलाई त अलिकति मेन्टेन गरिदिनु नि, एक लेयर कालो मात्रै गरिदिनु पर्थ्यो यहाँ। ल है, ऱ्याम्प चढ्न थालियो। ऱ्याम्प खास उकालो पनि रहन्छ, स्टेप मिलाएकै रहेछ, सर उक्लिएछ। 50मा उक्लाउन सकाले, 50मा उकाल्न सकिएछ भनेपछि राम्रै त हो। ल समूहमा आइपुग्यो अब। ल हेर्नुहोस्, यहाँबाट रमाइलो देखिन्छ जस्तो छ, रमाइलो छ। पुल तरियो, पुल अब ओह्रालो सुरु भयो। उता त पिच गरेर रहेछ, फेरि उता बिगारेको ठाउँमा पिच गरेर रहेछ, राम्रो बनाएको छ। सरर त्यस्तो स्मुथै छ बाटो, नराम्रो छैन। वरिपरि ग्रिनरी पनि बिगारेर रहेछ, यताको अलिअलि बिगारेको। ल अब म घर आइपुगेँ। म यो गेट खोल्छु अनि।